जय श्रीराम। यहाँहरूलाई हार्दिक स्वागत छ। हामी मुहूर्त चिन्तामणि भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आउने क्रममा हामी चाहिँ आज चन्द्रमाको तात्कालिक अवस्थाको साधन भनेर यहाँनिर दिएको छ। जस्तै यहाँनिर हाम्रो पञ्चाङ्गमा हरेक ग्रह स्पष्ट दिएको हुन्छ। त्यो दिनको चाहिँ सूर्य उदयकालीनको ग्रह स्पष्ट त्यहाँमा दिएको हुन्छ। बृहस्पतिले एउटा राशि परिवर्तन गर्नलाई 1 वर्ष लगाउँछन्, शनिले 2.5 वर्ष लगाउँछ, सूर्यले 1 महिना लगाउँछ। त्यही अनुसार त्यहाँनिर चाहिँ पञ्चाङ्गमा अन्तिममा हामीले त्यहाँनिर ग्रहको स्पष्ट दिएको हुन्छ, तर चन्द्रमाको चाहिँ दिएको हुँदैन। किनभने चन्द्रमाले 2.5 दिनमा एउटा राशि परिवर्तन गर्ने भएको हुनाले चाहिँ यसको त हिसाब गर्नुपर्छ। हिसाब अलि लामो प्रक्रिया छ, यत्तिकै हो। यहाँनिर चाहिँ गर्दाखेरि तपाईँले चाहिँ राम्रोसँग बुझ्नु हुँदैन। त्यही भएर चाहिँ हामीले यही हाम्रै च्यानलमा त स्टेप बाई स्टेप हामीले चाहिँ यसको भिडियोहरू हाल्नेछौँ। हामीले चाहिँ जुन इष्टकाल कसरी निकाल्ने भन्ने भिडियो त्यहाँ हामीले हालिसकेका छौँ र त्यो चाहिँ हामीले स्टेप 1 मा हो। त्यहाँबाट चाहिँ त्यसैलाई हिसाब गर्दै गर्दै भयात भवक निकालेर चन्द्रमाको स्पष्ट गएर हामीले त्यसको राशि अंश कला विकला सबै निकाल्छौँ। तर हामीले चाहिँ यो अहिलेको भिडियोमा चाहिँ त्यो हिसाब गर्दैनौँ। तपाईँले चाहिँ हाम्रै च्यानलको प्लेलिस्टमा त्यो हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब त्योदेखि तलतिरको भागमा जाउँ है त। तलतिरको चाहिँ चन्द्रमाको 12 अवस्थाको नाम र फलको बारेमा यहाँनिर दिएको छ। अब के भन्यो भन्दाखेरि चाहिँ मेष आदि राशिहरूमा क्रमशः आफ्ना नाम अनुसार फल दिने हुन्छन् भने चाहिँ राशिहरू 12वटा छन् र 12वटै राशिमा चन्द्रमा घुम्दाखेरि चाहिँ कस्तो कस्तो फल दिन्छ तिनको नाम अनुसार यहाँनिर दिएको छ। अब यहाँनिर चाहिँ 1 नम्बरमा दियो प्रवास, 2मा नाश, 3मा मरण, 4मा जय, अनि 5मा हास्य, 6मा रति, 7मा क्रीडा, अनि 8मा सुप्त, 9मा भुक्त, 10मा ज्वर, अनि 11मा कम्प र 12मा स्थिरता। यी चन्द्रमाको 12 अवस्थाको बारेमा जान्नु।
यसबाट यो निष्कर्ष निस्किन्छ कि मेष राशिको प्रवासादि 12 अवस्थाहरू तथा वृष राशिका नाशादि 12 अवस्थाहरू र मिथुन राशिका मरणादि 12 अवस्थाहरू लगातार रूपमा क्रमैसँग हुन्छन् भने चाहिँ यहाँनिर हरेक राशि अनुसार मेष राशिको फल हुन्छ, प्रवास, 2 को नाश, 3 को मरण, यसरी चाहिँ यसको लागि हुन्छ। र यहाँ हामीले अझ यसको स्पष्ट रूपमा हामी तल यहाँनिर देख्न सक्छौँ। यहाँनिर हाम्रा राशिहरू कतिवटा हुन्छन् त 12वटा हुन्छन्। ती राशिहरू एउटा कुण्डली जस्तो भए पनि तपाईँले बुझ्नुहोला। जस्तै मानौँ यहाँनिर तपाईँको 6 नम्बर छ, तपाईँको राशि यो हो भने चाहिँ त्यहाँनिर चाहिँ गोचरमा कहाँनिर चन्द्रमा आउँदाखेरि चाहिँ कस्तो फल दिन्छ भन्ने कुरा चाहिँ हामी यसरी हेरौँ। जस्तै कन्या राशिको व्यक्तिको लागि चाहिँ यहाँनिर वृष राशिमा भने चाहिँ 6 7 8 9 10 11 12 1 2 भने चाहिँ वृष राशि यहाँ हुन्छ। वृष राशिमा चन्द्रमा जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ क्रीडा नामको फल हुने भयो। यसरी चाहिँ हामीले यसको फल जान्न सक्छौँ। यो चाहिँ अझ विशेष गरेर राशिफलको लागि पनि प्रयोग हुने खालको जस्तो यहाँनिर सूत्र दिएको छ। यसै गरी हामी अब अझ तलतिर हेर्दैछौँ। तलतिर हेर्ने क्रममा चाहिँ अब ग्रह दोष मुक्तिको निम्ति स्नानार्थ औषधि र ग्रह दक्षिणा भनेर यहाँनिर भन्यो। अनि अनिष्ट ग्रहबाट उत्पन्न दोष निवृत्तिको निम्ति लाजवन्ती, बलु, कागुनु, मोधे, सर्स्युँ, बेसार, देवदारू, सुरपङ्खा र लोध यी औषधिहरू पानीमा मिसाएर स्नान गर्नु भनिएको छ। यस्तो स्नान प्रत्येक ग्रहको निम्ति क्रमशः गर्नु लाभ हुनेछ। सूर्यको निम्ति भर्खर ब्याइएको गाई, चन्द्रमाको निम्ति शङ्ख र दही, मङ्गलको निम्ति रातो गोरु, बुधको लागि सुवर्ण, गुरुको निम्ति पीताम्बर, शुक्रको निम्ति सेतो रङको घोडा, शनिको निम्ति कालो गाई, राहुको निम्ति तरवार तथा केतुको निम्ति छाग भनेको चाहिँ बोको दान गरेर यथाशक्ति दक्षिणा पनि दिनुपर्दछ भनेर यहाँनिर चाहिँ दानको बारेमा पनि कुरा गर्यो। अब राशि सञ्चारमा ग्रहहरूको फलकाल भनेर भन्यो। जस्तै यहाँनिर चाहिँ हामीले ग्रहहरू राशिमा परिवर्तन हुन्छ भनेर भन्यौँ। कुन कुन अवस्थामा उनले कस्तो कस्तो फल दिन्छन् त होइन। राशिहरू त अब कसैले 2.5 दिनमा परिवर्तन गर्छन्, कसैले 1 महिनामा परिवर्तन गर्छन्, कसैले 2.5 वर्ष, कसैले 1 वर्ष हैन, यस्तै गर्दै परिवर्तन गर्छन्। तिनमा कस्तो कस्तो अवस्थामा चाहिँ कस्तो फल दिन्छन् त भन्ने कुराहरू छ। अनि आफ्नो राशिबाट चाहिँ अगाडिको राशिमा प्रवेश गर्नुभन्दा पहिले 5 दिन सूर्य, अनि 8 दिन मङ्गल, 7 दिन बुध, 7 दिन शुक्र, यी सबैले आफ्नो जाति र नजाति फल दिन्छन्। चन्द्रमा 3 घडी पहिले आफ्नो फल दिन्छन्, राहु 3 महिना, शनि 6 महिना, गुरु 2 महिना पहिले फल दिन्छन् भनेर भन्नुको अर्थ चाहिँ मानौ हजुरको राशि मेष हो, मेषको अगाडि राशि के हुन्छ? वृष हुन्छ। त्यो वृष राशिमा प्रवेश गर्नुभन्दा अगाडि नै त्यो वृष राशिमा त्यसको फल दिइहाल्छन् भनेर यहाँनिर दियो। अनि दुष्ट पञ्चाङ्गको दान भनेर भन्दैछ। कुनै योग नजाति भए सुनदान गर्नु, चन्द्रमा विपरीत भए शङ्खदान गर्नु, अनि करण दुष्ट भए धान, यसै गरी तिथि बिग्रेको भए चामल, दिन नजाति भए रत्न, नक्षत्र विपरीत भए गाई, नाडी दुष्ट भए सुवर्ण, अनि तारा दुष्ट भए सिमधेनुन दान दिने उत्तम मानिन्छ भनेर यहाँनिर चाहिँ जस्तै तपाईँले यहाँनिर कुनै शुभ कार्य गर्दै हुनुहुन्छ र त्यो शुभ कार्यमा कुनै दिन खराब भएको होला, कुनै नक्षत्र खराब भएको होला, कुनै दिन खराब भएको होला, त्यो खराब भएको बेलामा पनि हामीले काम गर्नु अति आवश्यक छ भनेदेखि चाहिँ त्यो कामको लागि चाहिँ हामीले के दानहरू गरेर कर्म गर्नु उत्तम मानिन्छ भनेर यहाँनिर चाहिँ भन्यो। अब राशिहरूमा ग्रहहरूको फलकाल अनि हरेक महिनामा जन्मर्षको फल भनेर यहाँनिर भनेको छ। यो भनेको चाहिँ कुन कुन ग्रहले कस्तो कस्तो अवस्थामा चाहिँ फल दिन्छन् त, राशि त उनले परिवर्तन गरे, परिवर्तन गरिसकेपछि चाहिँ त्यहाँनिर कस्तो अवस्थामा उनले फल दिन्छन्, कहिले फल दिन्छन् भन्ने कुराहरू यहाँनिर दियो। अब सूर्य र मङ्गल राशिको प्रारम्भमा फल दिन्छन् भने चाहिँ राशि परिवर्तन गर्ने बित्तिकै चाहिँ सूर्य र मङ्गलले राशिको फल दिने भए त्यहाँनिर जातकलाई। अनि शुक्र र बृहस्पति चाहिँ राशिको मध्यमा पुगेपछि बल्ल फल दिन्छन्। अनि बुध सबै राशिमा अनि चन्द्रमा र शनि राशिको अन्त्यमा आफ्नो जाति नजाति फल दिन्छन् भने चाहिँ शुभ फल दिनेछ भनेदेखि चाहिँ त्यही समयमा दिने भए, अनि खराब फल दिनेछन् भने पनि त्यही समयमै दिने भए। अनि हरेक महिनामा जन्म नक्षत्र यदि रवि आदि बारमा परे त्यस महिनामा उक्त व्यक्तिलाई यसरी फल बताउनु। रविबारमा यात्रा, सोमबारमा अन्न लाभ, मङ्गलबारमा चाहिँ अग्निभय, बुधबारमा राम्रो बुद्धि, गुरुबारमा वस्त्र लाभ, शुक्रबारमा सुख प्राप्ति तथा शनिबारमा कष्ट हुन्छ भनेर यहाँनिर भन्यो। यो भनेको कस्तो हो त भन्दाखेरि चाहिँ हामी कुनै न कुनै नक्षत्रमा जन्मेका हुन्छौँ अनि हप्तामा 7वटा बार हुन्छन्। अब ती बारहरू चाहिँ दोहोरिरहन्छन्। त्यो दोहोरिने क्रममा हामी जन्मेको नक्षत्र कुन बारमा आएर पर्छ त? जस्तै मानौ मेरो चाहिँ पुनर्वसु नक्षत्र हो, म पुनर्वसु नक्षत्रमा जन्मेँ। अब भनेपछि त्यो यदि पुनर्वसु कुनै पनि महिनाको सोमबारमा पर्यो भने चाहिँ मलाई त्यो दिन के भयो त? अन्नलाभ हुने भयो। यदि त्यही पुनर्वसु चाहिँ शनिबार परेको छ भनेदेखि चाहिँ मलाई त्यहाँनिर कष्ट हुने भयो। यसै गरी चाहिँ आफ्नो जन्म नक्षत्र कुन बारमा पर्यो त्यो समयको चाहिँ त्यहाँनिर त्यस महिनामा व्यक्तिलाई फल भन्नु भनेर यहाँनिर भन्यो भने चाहिँ अब हाम्रो चौथो अध्याय पनि समाप्त हुन्छ। अब पाँचौँमा चाहिँ संस्कार प्रकरणम भन्ने सुरु हुन्छ। यहाँनिर चाहिँ हामीलाई विभिन्न कुराहरू दिएको छन्, जस्तै मान्छे गर्भधानमा वर्धित समयको बारेमा कुरा गर्यो, जात कर्म नामाकरणको मुहुर्तको बारेमा कुरा गर्यो, अनि यसै गरी चाहिँ बालकको दाँत उब्रेको फलको कुरा गर्यो हैन, कुन समयमा बालकको दाँत उम्रेमा कस्तो फल हुन्छ भन्ने कुराहरू यहाँनिर दियो। जातक भर्खरै जन्म्यो, अब त्यसलाई चाहिँ कुन समयमा बाहिर लैजाने, कुन दिन बाहिर लैजाने भन्ने कुराहरू हुन्छन्। अनि त्यसरी चाहिँ अन्नप्राशनको मुहुर्तको बारेमा कुराहरू दिएको छ। अनि अन्नप्राशन गर्ने बेलामा लग्न शुद्धिको बारेमा कुराहरू दियो। अनि यहाँनिर चाहिँ धेरै किसिमको संस्कारको बारेमा कुराहरू दिएको छ। कान छेड्ने मुहुर्तदेखि लिएर यहाँनिर शुभ कार्यमा वर्जित समयदेखि लिएर यहाँनिर धेरै कुराहरू दिएको छ। मुण्डन गर्ने मुहुर्त, यसमा चाहिँ हाम्रो जीवनमा काम लाग्ने विभिन्न किसिमका मुहुर्तहरू दिएको छ। हामीलाई चाहिँ कसैले हाम्रो गाउँघरमा तिमी चाहिँ ज्योतिष पढिरहेको रहेछौ, ल कुन समय ठिक हुन्छ यसो मुहुर्त हेरिदियो भनेर चाहिँ पञ्चाङ्ग दियो वा हामीलाई हेर भनेर दियो भनेदेखि चाहिँ हामीले अगाडिबाट पञ्चाङ्ग खोल्ने अनि त्यसको मुहुर्त हेर्नको लागि चाहिँ हामीलाई यो सबै कुराहरू थाहा पाउनु पर्ने अति आवश्यक हुन्छ। त्यही भएर चाहिँ अब हामीले अर्को भिडियोमा नयाँ अध्याय सुरु गर्नेछौँ। त्यतिन्जेलसम्मलाई हामीलाई बिदा दिनुहोस्। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। राधे राधे।